त्यो गाई काट्ने काममा कहीँ न कहीँ हर्क साम्पाङलाई पनि जोडिएर समाचार आयो अथवा उहाँको स्थानीय प्रशासन अनुसारले त्यसलाई नियन्त्रण गर्नुपर्ने जुन चिज थियो, उहाँको प्रशासकीय भूमिका जुन थियो, त्यो भूमिका उहाँबाट निर्वाह नभएपछि निर्विवाद रूपबाट जब गाई काटिन थाले, हिन्दूवादी मानिसहरू सरकारसँग वार्ता गरेका छन्, न त त्यहाँका स्थानीय मुसलमानहरूले वार्ता गरेका छन्, वार्ता बिचका टपरटुइयाहरूले गरेका छन्।
जुन भूमिका थियो।
अर्थात् न त त्यहाँ गोली खाने मान्छे यहाँका काठमाडौँको सिंहदरबारमा वार्ता गर्न गएका ठग प्रसादहरू हुन्, धर्मका नाममा ठगी धन्दा चलाउनेहरू हुन्, होइन? या न त उनीहरू त्यहाँका बारिने अथवा कुट्ने मानिसहरू नेपाली मुसलमानहरू। पानी मरुवा पण्डितहरूको भेटघाटलाई मैले किन वाहवाह गर्नु, के अर्थ छ मलाई बुझाइदिनुहोस् न। के गर्न सक्छ? न त सुरनले यिनीहरूसँग भेटेर संविधान कमा फुलस्टप बाई मात्रा इकार उकार सच्याउन सक्छन्, न यी पण्डितहरू तिनीहरू त्यो घाइतेहरूको प्रतिनिधित्व हुन सक्छन्। तपाईँले दुईजना पण्डित देख्नुभयो जसको लास मरिसकेपछि घाटा सब यात्रामा गएका थिए यी पण्डितहरू, हाम्रो हिन्दू मरे भनेर
गएका थिएनन्।
तपाईँ त्यो नोटिस किन गर्नुहुन्न?
हो, राजनीति गरे यिनी पण्डितहरूले धर्मको नाममा राजनीति गरे।
हो, तपाईँ हरेक घरमा गएर हेर्नुहोस्, हिन्दू मात्रै छ, अनि भोट चाहिँ किन गैर हिन्दूले लान्छ?
त्यसो भए त्यो किन एउटा राजनीतिक नेतृत्व अथवा राजनीतिक दलको प्रमुख नेता भनेको चाहिँ समाजको सुहाउँदो अथवा समाजको मार्गनिर्देशकको रूपमा बन्छ। हर्क साम्पाङ चाहिँ यति साह्रो उच्छृङ्खल हुनु, प्रत्येक व्यक्तिको जवाफ दिइहाल्नु खास कारण चाहिँ के होला?
हो, त्यसैले उहाँसँग त्यो राजनीतिक चेतनाको कमी हो भनेर भन्दाखेरि कमी हुन्छ, उहाँसँग यही राजनीतिक सुझबुझको कमी हो भनेर भन्नु अन्यथा नहोला। हर्क साम्पाङ त्यो मात्रै मामलामा होइन, हर्क साम्पाङलाई व्यक्तिगत रूपबाट म धरानमा रहन्जेलीसम्म मैले हर्क साम्पाङको नाम धराना सुनेको थिइनँ। मेरो पनि जन्म धरान हो, हुर्काई धरान हो, क्याम्पस पढेको मैले धरान हो। म त्यहीँको उसबाट काठमाडौँ आएर अहिले म यो मेरो पैतृक थलोमा बसेको छु। हर्क साम्पाङ त्यसरी निस्किएको व्यक्ति होइनन्, त्यसरी आएका व्यक्ति पनि होइनन्, कुनै राजनीतिक संस्कारबाट उनी चाहिँ निस्किएका एउटा प्रोडक्ट पनि होइनन्। चाहे पञ्चायतकै किरण होस्, चाहे काङ्ग्रेसकै किरण होस्, चाहे एमालेकै किरण होस्, चाहे माओवादीकै किरण होस्, उनी कसरी निस्किए, कसरी आए, के गरे, त्यो एउटा छोटो समयमा एउटा मानिसमा छलाङ मार्ने क्षमता उनले कहाँबाट प्राप्त गरे, कसरी आए, त्यो भगवान जान्दछन्। तर एउटा निश्चित रूपबाट उनले राजनीतिक नेतृत्वमा आफूलाई परिपक्व रूपबाट जसरी देखाउन पर्ने थियो, त्यो देखाउनमा उनको कहीँ न कहीँ चुकिरहेको घटना चाहिँ क्रमशः बढिरहेको छ। त्यसैको निरन्तरता हो अहिले भीम उपाध्याय पछाडि वीरेन्द्र जैरूसँग आइपुगेको छ।
एउटा पत्रकारले सामान्य रूपमा उनलाई सोधपुछ गरोस् भनेर घचघचाउने व्यक्तिलाई पनि यसरी जाइलाख्नु चाहिँ औचित्य हो कि होइन?
आवश्यकतै छैन। पत्रकारहरूले जति सक्छन्, तपाईँहरू जस्ता पत्रकारहरू मसँग कुरा गर्न आउनुहुन्छ, म प्रायः त हप्तामा 5वटा जति भिडियो रेकर्ड गर्ने गर्छु। म हप्तामा 5वटा जति गर्दाखेरि मलाई कम्तीमा 5जना व्यक्तिहरूबाट मलाई 5000 मानिसको चाहिँ नकारात्मक कमेन्ट आओस्। मैले जुन ज्ञान बोलिरहेको हुन्छु, जुन मेरो शिक्षा बोलिरहेको हुन्छु, जुन मेरो विवेक बोलिरहेको हुन्छु, त्यहाँ एकदम पोइन्टेड गरेर कसैले मलाई औल्याइदियोस्, भनिदियोस् तैँले यो भनेको कुरो गलत होस्। म तपाईँहरूसँगै बोलेको छु अथवा अन्य मिडियामा गएर बोलेको छु, चाहे सुशीला कार्कीको सवालमा होस्, चाहे नेपाल सरकारको विषयमा होस्, चाहे अदालतका विषयवस्तुमा होस्, चाहे यो देशको कानुनका विषयमा होस्, चाहे धर्मका विषयवस्तुमा होस्, यी यावत कुराहरूमा बोलिरहँदाखेरि मलाई मान्छेले के गरिदिनुहुन्छ भन्दाखेरि पनि सकारात्मक कमेन्ट भन्दा पनि नकारात्मक अश्लीलता नराखिकन, अश्लीलता समाजको लागि शोभनीय हुँदैन, तर नकारात्मक रूपबाट तैँले यो कुरो भनेको यहाँनिर गल्ती भयो भनेर मलाई आँखा देखाइदिनु भयो, आँखा खोलिदिनु भयो भने म उहाँहरूसँग धन्य भन्दछु, जुन कुरो हर्क साम्पाङसँग कमी देखियो।
केपी ओली र हर्क साम्पाङको तुलना गर्दाखेरि उहाँहरू दुईजनाको चरित्र चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, यो त पटक्कै मिल्दैन, पटक्कै मिल्दैन। केपी ओली भनेको एक समय नेपालको राजनीतिक उसमा लामो समयसम्म क्रियाशील भएर त्यो पार्टीको त्यो अध्यक्षको लेभलमा उहाँ पुग्नुभयो, निर्वाचित अध्यक्ष हो। हर्क साम्पाङ आफै स्वघोषित अध्यक्ष हो। मैले अहिलेसम्म हर्क साम्पाङको पार्टीको महाधिवेशन भएको मलाई जानकारी छैन। नम्बर 1, हर्क साम्पाङले त्यस्तो तरक्की गर्न सक्ने उनीसँग कुनै ल्यागत छ, यो काम गर्नुभयो भन्ने कुरो देखाएको चिज केही पनि छैन। हिजो लागेको थियो मलाई पनि धरानमा उहाँले केही नयाँ चिज गर्नुहुन्छ कि, मेयर भइरहँदाखेरि केही नयाँ चिज रहन्छ कि भन्ने कुरो थियो। तर धरानको विकास निर्माणको सवालमा अथवा चाहिँ खानेपानीको सवाललाई लिएर अथवा अन्य कुराहरूको लागि लिएर आज उहाँ धरानभित्रबाट चुनाव जितेर आउनुभयो। तर चुनाव जितेर आउनु मात्रै राजनीति होइन। चुनाव जितेर आइसकेपछि पब्लिकलाई दिइने जुन एउटा राज्यको तर्फबाट दिइने चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यो कति ठाउँमा पुगेको छ, कुन अवस्थामा पुगेको छ, कतिको धरानवासीहरूले हर्क साम्पाङलाई वाहवाह गरेका छन्, त्यसै गरेर हर्क साम्पाङबाट पार्टीबाट निर्वाचित भएका अन्य सांसदहरूको हैसियत के छ, कहाँ हुनुहुन्छ उहाँहरू?
सेवा सुविधा।
चुनाव भनेको त उहाँहरूले पटक पटक जित्ने आधार बनिदियोस् न, हरेकपल्ट उहाँहरू सफलतामा पुग्न सक्नुहोस् न, जुन कुरोमा काहीँ न काहीँ उहाँहरू आज खण्डित भइरहेको अवस्था त छ नि। हो, यही नै सत्य हो।
ओके, होइन, तर कता कता हर्क साम्पाङलाई चाहिँ केपी ओलीको दोस्रो भेरिएन्टको रूपमा पनि आम दर्शकले चाहिँ कमेन्ट गरेको देखिन्छ। गाली, तुच्छ व्यवहार, बोल्न बित्तिकै दिइने प्रति प्रश्नको उत्तर, त्यो चाहिँ सिमिलर मिल्न जान्छ हो।
होइन, हामीहरूले पनि कुनै बेला भनेका थियौँ, दुई तिहाईको सरकार बन्यो, संसदमा अर्को विपक्षी दलको कुनै भूमिका छैन, तर संसदभित्र उनी जसरी विपक्षी दलको सशक्त भूमिकामा उनी उभिएका छन्, त्यो उभिएको देख्दाखेरि त कहीँ न कहीँ हर्क साम्पाङको प्लस पोइन्ट पनि थियो। त्यसलाई म अन्यथा भन्दिनँ कि सरकारलाई कसरी ठेगानमा राख्नुपर्छ भन्ने कुरोमा उनको थियो, तर त्यसमा उनले त्यही कुरो काङ्ग्रेस, एमाले, अन्य दलहरू, राप्रपाहरूसँग हातेमालो गरेर लिएर गएको भए सायद हर्क साम्पाङ खड्ग ओली भन्दा नि माथिको एउटा शीर्षस्थ नेताको रूपबाट उनले आफूलाई स्थापित गर्न सक्थे। यतिखेर पूर्व प्रधानमन्त्रीको बिउबाट चुनाव जितेको मान्छे भनेको एकजना प्रचण्ड मात्रै हो। तपाईँहरूले हिजै मात्रै मिडियामा एउटा भिडियो खिचेर उहाँको बाहिर ल्याउनु भएको हुनुहुन्छ, म मरेपछि भन्ने शब्द जुन भाइरल छ। त्यतिखेरको अवस्थामा अहिले हर्क साम्पाङले कम्तीमा आफूलाई त्यहाँ लगेर उभ्याउन सक्दथे। अन्य पार्टीका सबै पार्टीका पार्टी सभापतिहरू चुनाव हारेको अवस्था थियो, तर हर्क साम्पाङ पार्टी सभापति चुनाव जितेर आएको अवस्था थियो। उहाँले यतिखेर बुद्धिमत्तापूर्ण काङ्ग्रेस, एमाले, माओवादी सबैलाई पछाडि लगाएर लगेको भए सायद उहाँको राजनीतिक उचाइ माथि जान्थ्यो। त्यहाँ उहाँ त चुकेकै हो। अब वीरेन्द्र जैरूले भने अथवा चाहिँ अर्का पूर्व सचिवले भने, अर्को पत्रकारले भने अथवा चाहिँ अर्को धर्मावलम्बीले भने भन्ने कुरोमा के अर्थ राख्छ र?
तपाईँ र हर्क साम्पाङ बीच पनि केही न केही समय अगाडि जुहारी चलेको थियो खास धर्मको विषयलाई लिएर, त्यति बेलाको घटना चाहिँ के हो?
होइन, धरानमा जब धरान 11 भन्छौँ, 11 नम्बर वार्डको मङ्गलबारेमा गाई काटियो, त्यो गाई काटिएको विषयवस्तु देशभर यति छिटो फैलियो, यति छिटो बढेर गयो, त्यो गाई काट्ने काममा कहीँ न कहीँ हर्क साम्पाङलाई पनि जोडिएर समाचार आयो अथवा उहाँको स्थानीय प्रशासन अनुसारले त्यसलाई नियन्त्रण गर्नुपर्ने जुन चिज थियो, उहाँको प्रशासकीय भूमिका जुन थियो, त्यो भूमिका उहाँबाट निर्वाह नभएपछि निर्विवाद रूपबाट जब गाई काटिन थाले, त्यो गाई काटिन थालिसकेपछि त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा लिएर म गएँ।
जुन भूमिका थियो
त्यसमा मैले हर्क साम्पाङलाई पनि विपक्षी बनाउनु पर्यो। म वैदिक सनातनी हुनुको नाताले, हिन्दू धर्मको अनुयायी हुनुको नाताले, म भगवानहरूमाथिको आस्था राख्ने एउटा व्यक्ति हुनाका नाताले मलाई संविधानले दिएको मेरो धर्मको रक्षा गर्ने सिलसिलामा म गाई काट्ने कुरोलाई किमार्थ स्वीकार्न सक्दिनँ। जुन कुरो स्वीकार्न सक्दिनँ त्यसलाई डटेर प्रतिकार गर्नुपर्छ। मैले प्रतिकार गर्ने भनेको ढुङ्गामुढा होइन, मैले प्रतिकार गर्ने भनेर भनेको कानुनी लडाइँ हो। त्यो कानुनी लडाइँमा म अदालत गएँ, अदालतको ढोका ढकढक्याएँ, अदालतको ढोकाबाट मैले त्यसलाई त्यो कुरोलाई अन्त्य गरेर म बसेँ। खैर, केही धार्मिक गुरु हुँ भन्नेहरू, केही पण्डितहरू सडकमा र्याली निकाल्न निस्किए, तैपनि त्यो र्याली धरान पुग्न पाएन। इटरीभन्दा माथितिर निषेधाज्ञा लाग्यो, कर्फ्यू लाग्यो, त्यो कर्फ्यू लागेर त्यो चिजहरू रहन गयो। हो, त्यस किसिमका सवालहरूबाट हर्क साम्पाङको र मेरो पनि काहीँ न काहीँ त्यो घटनाहरूमा जोडिन आउँदछ।
त्यसको वास्तविकता के हो? तपाईँले मुद्दा लडिरहँदाखेरि हर्क साम्पाङको संलग्नता भेट्नुभयो कि भएन?
होइन, धरानमा हिन्दू धर्मको विषयवस्तुलाई लिएर हर्क साम्पाङबाट भएका केही गतिविधिहरू बडो उदेक लाग्दा छन्। तपाईँहरूले यो पनि चाल पाउनु भएको होला, धरानको विजयपुरमा एउटा क्रिस्चियनहरूको चर्च बनेको छ, जुन सिंहदेवी मन्दिर अथवा चाहिँ अर्को मन्दिरको सामुन्यमा गएर एउटा मन्दिर बनाइएको छ। त्यो मन्दिरले गर्दाखेरि धरानमा अर्को एउटा विवाद जन्मिएको थियो। त्यो आफैमा एउटा साह्रै ठुलो दुर्घटना थियो। खैर, धरानका स्थानीय बासिन्दाहरू त्यो सुझबुझपूर्ण रूपबाट त्यो कुरोलाई निप्ट्यारा गर्नुभयो, सोल्युसन दिनुभयो, समाधान दिनुभयो, त्यो सम्पूर्ण कुरोहरू भयो। तर धर्म भनेको एउटा यस्तो चिज हो जुन धर्ममाथि मान्छेले आघात पुग्ने किसिमको कुनै पनि नेताले गर्यो भने त्यो चिज सही हुँदैन। तपाईँले भर्खरै मात्रै सुनसरीदेखि लिएर गएर सिराहादेखि लिएर गएर जनकपुरसम्मको घटना, चितवनसम्मको घटनाहरूमा तपाईँहरूबाट आइपुगिसकेको छ।
चितवनसम्मको घटना पुग्यो,
यो जग जाहेर छ। अब तपाईँलाई मैले यति भनिरहँदाखेरि एउटा कुरो अर्को पनि भन्न छुटाउनु हुँदैन। यो धर्मको लडाइँमा अहिले हिन्दू र मुस्लिमको नाम दिइएको जुन लडाइँ छ, मेरो बुझाइ अहिले बजारमा चलिरहेको हल्लाभन्दा फरक छ, होइन?
के हो खास?
न त त्यहाँका हिन्दूवादी मानिसहरू सरकारसँग वार्ता गरेका छन्, न त त्यहाँका स्थानीय मुसलमानहरूले वार्ता गरेका छन्, वार्ता बिचका टपरटुइयाहरूले गरेका छन्। अर्थात् न त त्यहाँ गोली खाने मान्छे यहाँका काठमाडौँको सिंहदरबारमा वार्ता गर्न गएका ठग प्रसादहरू हुन्, धर्मका नाममा ठगी धन्दा चलाउनेहरू हुन्, होइन? या न त उनीहरू त्यहाँका बाँडिने अथवा कुट्ने मानिसहरू नेपाली मुसलमानहरू। तपाईँले एउटा कुरो हेक्का राख्नु होला, काठमाडौँको शुक्रबारको दिन काठमाडौँको रक्तपारका हजारौँ मुस्लिम दाजुभाइहरू सियारा सुन्नीको मस्जिदमा जानुहुन्छ रक्तपारको घन्टाघरको दक्षिण र उत्तरतिर। त्यहाँ कहिले हिन्दू र मुसलमानको दङ्गा भएको छ?
छैन,
पाटनको कृष्ण मन्दिर हेर्नुभएको होला, पाटनको कृष्ण मन्दिरको वरिपरि त्यहाँ मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ कहिल्यै झगडा भएको छ हाम्रो मुसलमान र हिन्दूहरूको? अहिले भइरहेको जुन हिन्दू र मुस्लिमको कलर दिएको जुन झगडा छ, मेरो बुझाइमा भन्नुहुन्छ भने यो हाम्रो नेपाली मुसलमानको होइन। गोर्खामा मुसलमान छन्, पाल्पामा मुसलमान छन्, स्याङ्जामा मुसलमान छन्, तनहुँमा मुसलमान छन्, झगडा त्यहाँ पनि हुन्थ्यो नि। अनि कुनै मुसलमानले हाम्रो चेली यो पहाडी भूभागमा पर्वते मुसलमानहरूले बलात्कार गरेको सुन्नुभएको छ?
छैन,
रेप गरो भन्ने सुन्नुभएको हुनुहुन्छ?
छैन,
जिहादी भन्ने, लभ जिहादी भन्ने काण्ड त्यहाँ सुन्नुभएको छ?
छैन।
हो, यो चिज आएको छ यदि काहीँ भनेदेखि यही तराईमा यही रोहिङ्ग्या मुसलमानहरूमा आएको न हो। त्यसले गर्दाखेरि यो चिज देशको लागि पोइजन हो भन्नका लागिलाई ती धर्मका पण्डितहरू हिजो सिंहदरबारमा किन बोल्न सकेन?
हिजो हो यही नजिक गृहमन्त्री सुदन गुरुङसँग केही धार्मिक गुरुहरूले जसरी भेटघाट गर्नुभयो, यसलाई लिएर तपाईँको आपत्ति हो त्यसो भए यसमा?
पानी मरुवा पण्डितहरूको भेटघाटलाई मैले किन वाहवाह गर्नु? के अर्थ छ? मलाई बुझाइदिनुहोस् न, के गर्न सक्छ? न त सुदनले यिनीहरूसँग भेटेर संविधान कमा फुलस्टप बाई मात्रा इकार उकार सच्याउन सक्छन्, न यी पण्डितहरू तिनीहरू त्यो घाइतेहरूको प्रतिनिधित्व हुन सक्छन्। तपाईँले दुईजना पण्डित देख्नुभयो जसको लास मरिसकेपछि घाटा सब यात्रामा गएका थिए यी पण्डितहरू, हाम्रो हिन्दू मरे भनेर।
गएका थिएनन्, गएका थिएनन्।
तपाईँ त्यो नोटिस किन गर्नुहुन्न?
हो, राजनीति गरे यिनी पण्डितहरूले धर्मको नाममा राजनीति गरे त्यसो भए।
हो, तपाईँ हरेक घरमा गएर हेर्नुहोस्, हिन्दू मात्रै छ, अनि भोट चाहिँ किन गैर हिन्दूले लान्छ? 13 दिनको क्रिया 5 दिन गराउने बाहुनको यिनै पण्डितहरू होइन? अनि हिजोसम्म कथावाचिकाको रूपबाट विवादास्पद भएको मानिस हिजो फेरि सिंहदरबारमा वार्तामा बसिरहनु भएको छ। हो चाहिँ के त? यदि यो देशमा मोनिटर शासक यदि सही भयो भने हामी सबै हिन्दू। म भन्छु ती पण्डितहरू फटाउन् जो घाटामा बसेर जनाइ नलगाएको मान्छेलाई ला जनाइ लगा भनेर मृत्यु पर्यन्तको उसमा गएर चाहिँ त्यो क्रियामा बस्ने बेलामा क्रियापुत्रीलाई जनाइ बाँड्छ नि, त्यो बाहुन गलत हो।
होइन, हो यही नजिक जस्तै गृह मन्त्रालयमा गृहमन्त्रीसँग जसरी पण्डितहरू गएर अथवा गुरुहरू गएर जसरी भेटघाट गर्नुभयो, जसरी हिन्दू राष्ट्रका विषयमा उहाँहरूले चाहिँ कुराकानी गर्नुभयो, यता हर्क साम्पाङले हिन्दू राष्ट्र हुँदैन भनेर मानिँदैन भनेर पनि बोलिसक्नु भएको छ भने, जबकि मान्छे मरिराख्दाखेरि उनीहरू पशुपतिमा श्रद्धाञ्जली नदिने गुरुहरू त्यहाँ गएर संवाद गरिरहेका छन्। यो राजनीतिक स्वार्थ हो कि धार्मिक द्वन्द्व?
के अर्थ छ? के अर्थ हो? तपाईँ यति भनिरहँदाखेरि उहाँहरू हिन्दू राष्ट्रको लागि लडाइँ लडिरहेको यदि हो भने सबै हिन्दू गुरुहरू एक ढिक्का किन हुन सक्दैन? ती 40 जना त्यहाँ सिंहदरबारमा के पुराण भन्न गएको? 40 जना थिए कि 50 जना थिए कि अथवा 20 जना थिए कि, मानिस हेर्दाखेरि 20, 30, 40 जना थिए होलान्। मैले पनि सूचना पाएको थिएँ 12 बजीतिर आज सुदन गुरुङको निमन्त्रणा छ, गृह मन्त्रालयमा जानुपर्ने। अरे भाइ, के फरक छ त्यहाँ गएर? के लिन सक्छौ तिमी त्यहाँबाट? संविधान संशोधनको लागिलाई बालेन शाहले बनाएको समितिको मस्यौदा जुन छ त्यो रद्दीको टोकरीमा पुगिसक्यो।
हो।
सङ्घर्ष गर न, 24 घन्टाभित्रमा राज्य सत्ता त कब्जा हुँदो रहेछ नि।
यत्रो हिन्दू भएको देशमा सङ्घर्षमा ओर्लिनको लागि किन खुट्टा कमाउँछौ? अनि तिमी नेगोसिएसन गर्ने, तिमी मानिस मरिसकेपछिको नेता तिमी
मानिस मरेपछि राजनीति गर्ने परिपाटी जुन यो गुरुहरूले देखाए, ए राम्रो हो कि गलत हो कि?
होइन। यो त मैले पटक पटक यिनीहरू गद्दार हुन्। अहिले तपाईँले एकपल्ट याद गर्नु होला यी गुरुहरूलाई। पोहोरको श्रावण सोमबारको समयमा पशुपतिमा सधैँ र्याली लाग्थ्यो। आज हामी तेस्रो हप्ता छोड्दैछौँ श्रावणको, आज बुधबार भयो।
हो,
तपाईँले एकपल्ट कुनै दलले अथवा कुनै संस्थाहरूले पशुपतिमा बोलबमको यो जात्रा गरे मलाई देखाउनुहोस् त।
छैन।